हाम्रो इक्जाम सकिए लगत्तै एउटा अफिसमा मैले कामको सुरुवात गरेँ। अफिसमै भए पनि खाली समयमा अनुसँग धेरै कुराकानी भइरहन्थ्यो। कुनै कारणले एक दिन अनुसँग कुरा भएन भने पनि के हराए जस्तो, कहीँ कतै गए जस्तो, के हो के नपुगे जस्तो, वर्षौँ पछिको समय जस्तो लाग्थ्यो। दुःखको होस् सुखको हो, सबै कुरा हामी दुईबीच सेयर भइहाल्थ्यो। अफिसमा पनि कहिलेकाहीँ घन्टौँ बोलेको देखेर जिस्काउँदै भन्थे, यसको त लभ परेको छ कि क्या हो, घन्टौँ फोनमा बोलेर बस्छ। म पनि मुसुक्क मुस्कुराउँदै भनिदिन्थेँ, हो मेरो लभ परेको छ, तर कोही केटा नभएर केटीसँग, मेरो साथी अनुसँग। अनि जिस्काउने कतिलाई त भनिदिन्थेँ पनि, हामी दुई बिहे गर्ने हो, बिहेमा बोलाउँछु, आउनु है। अनि मलाई हेर्दै फिस्स दाँत देखाइदिँदै जान्थे। सँगै पढेका अरू साथीहरूसँग कहिलेकाहीँ हाइहेलो हुन्थ्यो भने कति साथीहरू त +2 सके लगत्तै विदेश पढ्न भनी गए अनि यत्तिकैमा सम्पर्क हरायो। हामी मध्यमवर्गीय परिवारको मान्छे भएको भएर होला, बाहिर जाने सोच नभएको त होइन, तर आँट नै आएन। यसरी नै दिनहरू बित्दै गए। 2-4 दिनदेखि ऊ अलि तनावमा पनि थिए। एक दिन साँझ सुत्ने बेला मैले फेसबुक खोलेको थिएँ। हाई भन्दै मेसेज आयो। मैले भने, हेलो माया, के छ, खाना खाइस्, के गर्दैछस्, आज एक्लै हो कि क्या हो भने। यस्तै कुरा गर्दै थियौँ। ऊ बोली, खाना खाएँ अनि यसै बेडमा पल्टिरा एक्कासी। अनि ओए कान्छु, आज मलाई त कस्तो अनौठो लागिरहेछ, खै जिन्दगीले पनि कहिले साथ दिएन हो, भावीको लेखा त म टार्न सक्दैन, सायद जन्मदिने बेला भगवान्ले उतै लान खोजेका थिए तर आफन्तले जान दिएनन् जस्तो लाग्छ। आज यसैको परिणाम यहाँसम्म भोग्दै आएको छु। आफ्ना आमा बुवा र आफन्ती सबैलाई दुःख पीडा मात्र दिएँ, अब यो दुःख बिसाउनु मन छ मलाई। यस्तै के के लेख्दै थिएँ, फेसबुकको भित्तामा देखिँदै थियो टाइपिङ म्यासेज। अनि त्यसैबीच मैले भने, त यति पढेर पढेर यहाँसम्म पुगेकी मान्छेले पनि यस्तो भन्ने हो त, गर्नु छ अझै केही बदल्नु छ, त्यो भावीले लेखेको भाग्यलाई देखाउनु छ केही गरेर। हिजो दुःख पर्दा साथ छोडेर जानेहरूलाई सम्झेर पनि बिर्सेको जस्तो गर्न बाध्य ती वचनको तीखो छुरा प्रहार गर्नेलाई अनि गर्वले छाती फुलोस् जन्माउने आमालाई फलानाकी छोरी भनेर चिनाउनु छ तिमी आमा बुवालाई। हरेस त खाने नै होइन, याद छ नि तँलाई, टेन्सन लिने होइन दिने हो भनेर। हो त्यही सम्झेर अगाडि बढ। मैले कहाँनिर पुग्दा के गर्नुपर्छ भन, म छु त साथमा, ज्यानै दिनु परे पनि हाँसी हाँसी दिइदिन्छु, यस्तै सम्झाउँदै थिएँ। I will try, उताबाट त्यति मात्र रिप्लाई आयो, तर अफलाइनको नोटिफिकेसन देखायो। रातको झन्डै 12 बजेको थियो। यसो भित्तामा झुन्डाइएको घडीमा नजर पुऱ्याएँ। मनमा अनेक कुरा खेलिरहे, निद्रा पर्ने छाड देखिएन। फेरि एक नजर फेसबुकतिरै पुऱ्याएँ अनि म्यासेज खोलेर हेरेँ। सेतो प्रोफाइल देखायो। सायद फेसबुक डिएक्टिभेट गरिछ क्यार। फेसबुकलाई मैले त्यति चासो दिएन किनकि मलाई पनि झ्याउ लाग्यो। अलि तनाव भयो भने फेसबुक डिएक्टिभेट गरिदिन्थेँ। अनि अब त सुत्नुपर्छ, भोलि अफिस पनि त जानुपर्ने छ नि भन्दै मोबाइल बन्द गरेर जबरजस्ती निदाउने कोसिस गरेँ। कति बेला निदाएछु थाहा नै भएन। बिहान 4 बजिसकेको रहेछ। जलास्स जागे। जागे पनि के भन्नु, जगायो सपनाले। ओहो कस्तो नराम्रो सपना, हे भगवान। त्यही पनि बिहानी पख उठेँ अनि एक गिलास पानी पिएँ। हुन त सपना न हो सोचेँ, फेरि सुतेँ। निदाइछु एकछिनमा। त्यसपछि बिहान 6 बजे उठेँ। उठायो मोबाइलको घन्टीले। मोबाइलको घन्टी बज्यो। मोबाइल सिरानीमै थियो। आँखै नखोली खोजेर हातमा लिएँ। बल्ल तल्ल आँखा खोलेर फोन हेरेँ। फोन अरू कसैको नभएर त्यही अनुको थियो। आँखा मिच्दै फोन उठाएर बोलेँ, हेलो गुड मर्निङ डियर, कान्छु। ओए कान्छु। उताबाट अलि आत्तिए जस्तै आवाज आयो। अनु बोल्दै थिए, कान्छु कान्छु। अनि टुट्टो आवाज आयो। फोन काटियो। मैले फोन डायल गरेँ। एक घन्टी जाँदै थियो, फोन काटिएको सङ्केत आयो। फेरि हाने, सम्पर्क हुन सकेन भन्यो। फेरि लगातार फोन डायल गरिरहेँ, मोबाइल अफ। अनि फेसबुक खोलेर म्यासेज गर्ने कोसिस गरेँ, तर फेसबुक त सेतो प्रोफाइलमै थियो अनि म्यासेज पठाउन पनि नमिल्ने। हे भगवान, के गर्ने अब? जाउँ भने पनि 2 घन्टाको सेरोफेरो लाग्छ, नजाउँ कसरी बसौँ सोच्दै थिएँ। फेरि सोचेँ एकपटक त जान्छु, भेटघाट भए पनि हुन्छ। अफिसमा मेसेज गरिदिएँ, please one day leave me sir, I have a urgent work, okay take care. उताबाट रिप्लाई आयो। बिदा पनि पाएँ मैले। यति बेलासम्म म बेडमै थिएँ। घडीले बिहानको 7:30 बजाइसकेछ। जुरुक्क उठेर बाथरुम गएँ, ब्रस गरेँ, फ्रेस भएर निस्केँ। खोइ किन हो, मेकअप गर्ने नि खासै जाँगर चलेन। ओठमा लिपस्टिक चाहिँ छुटाउन मन लाग्दैन थियो। त्यही लिपस्टिक लगाएर रेडी भएको चिया 2 सुरुप तानेकी थिएँ। तेस्रो सुरुप तान्नै मन लागेन अनि त्यत्तिकै छोडेर पाइला अगाडि बढाएँ। चोकमा गएर गाडी कुरेँ।
कसैको कार आइरहेको थियो। सोचे त्यसैमा लिफ्ट माग्नु पर्यो। गाडी नजिकै आयो। हात उठाएर रोक्न अनुरोध गरेँ। गाडी रोकियो। भित्रबाट आवाज आयो, अरे कान्छी तिमी? कस्तो संयोग। यसो गाडीमा हेरेँ अनि बोले, अरे आदि तिमी पो? कताबाट यता तिमी? म मामा घर जाउँ कि भनेर हिँडेको, तिमी कहाँसम्म पुगे? आऊ म पुर्याइदिन्छु। ऊ अरू कोही नभएर उही मेरो एकदमै मिल्ने साथी आदि थियो। मैले नाइनास्ती गरिनँ। अगाडि बढेर गाडीको फ्रन्ट सिटमा बसेँ। अनुको घरसम्म जानको लागे। तिमीसँग भेट्ने एकदम इच्छा थियो। संयोग भनौँ कि अचानक भेट भयो। बिर्सेको रहेनछौ, एकदमै खुसी लाग्यो। धेरै प्रगति पनि गरिसकेछौ, बिहे गर्यौ। एकैपटक धेरै सोधेकोले होला ऊ मलाई टुवा परेर हेर्दै थियो। सोचेको पनि होला कति बोल्न सके कि कति कुरा मनमा रहेनछ। त्यसपछि म बोलिनँ। बोल्ने पालो उसकै आयो। प्रगति गरे कान्छी, खुसी हुन सकिनँ। सुख त हासिल गरेँ, तर खुसी बिनाको सुख अह कहिले अपनाइन। तिमीसँगका प्रत्येक पल, प्रत्येक बोली तिमीलाई मैले कहिले बिर्सन सकेन। म यो सबै सुनेर टुवा परेर एक कुरो हेरिरहेको थिएँ। अनि कान्छो किन टोलाएको? आदिले टाउकोमा प्याट्ट पार्दै झस्कायो। हँ, के भनेको तिमी? तिमी र म आत्मीय साथी पो थियौँ त, अनि यो प्रेमीको जस्तो कुरा किन? गाडी चलिरहेको थियो। यत्तिकैमा आदि बोल्यो, म तिमीलाई चाहन्थेँ, माया गर्थेँ, जीवन साथी बनाउन चाहना थियो, तर त्यो सब सुनाउन नपाउँदै हामी टाढा भइयो। आज अकस्मात यसरी यो मोडमा भेट हुन पुगियो। गाडीमा झ्याप्प ब्रेक लाग्छ। अगाडि आइरहेको गाडी छेउैबाट जान्छ। एकछिन त म मुटुले ठाउँ नै छाडिसकेको हुन्छ। मैले भने, बिस्तारै हेरेर चलाउन, फेरि यतै मरिएला। यो कुरा सुनेर आदि मलाई पुर्लुक्क हेर्छ अनि भन्छ, सँगै मर्न पाए त। अनि ऊ एकछिन रोकिन्छ। ऊ जिस्काउने पारामा बोल्छ अनि मजाले हाँस्छ। म फिस्स दाँत देखाइदिन्छु अनि फेरि भन्छ, अरे पग्ले हाँस न, हाँसेको सुहाउँछ तिमीलाई। म केही बोल्दिनँ, किनकि मलाई अनुको कुराले मन पोलिरहेको थियो। मोबाइलको लक खोलेर फेरि अनुलाई फोन डायल गर्छु। फेरि उहीँ तपाईँले डायल गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। उफ, हैरानी प्रकट हुन्छ। त्यो सबै आदिले हेरिरहेको थियो। आदिले सोध्यो, कान्छी केही समस्या छ र? मैले भने, जिन्दगीमा प्रब्लम नै प्रब्लम छ। अनि उसले सोध्छ, के भयो? मैले भने, म अनुकोमा हिँड्नुको सबै कुरा बताएँ। म अलि टेन्सनमा भएको कुरा उसले थाहा पायो र मेरो हातमाथि हात राख्दै भन्यो, टेन्सन नलेऊ कान्छी, म छु नि, म पनि जान्छु तिमीसँग अनुको घर। अनुसँग भेट्ने मौका पनि मिल्छ, कुरा के रहेछ त्यो पनि थाहा हुन्छ। अनि ऊ यत्तिकैमा रोकियो। अनि के नि? मैले फेरि सोधेँ। अनि मतिर हेर्दै मायालु पारामा बोल्यो, केही समय भए पनि म आफूलाई मन परेको मान्छेको साथमा बस्न पाउँछु नि। म टुवा परेर हेरेँ अनि हुन्छ बाहेक केही बोलिनँ। अनि कुरालाई मोड्ने बहानामा मैले बुवा आमा दाई बहिनीको बारेमा सोधेँ। सबै आरामै रहेको र दाई बहिनीको बिहे भइसकेको कुरा पनि उसले बतायो। कुरा गर्दा गर्दै हामी त अनुको घरको गेटमा पो पुगिएछ। आदि र अनु कलेज फ्रेन्ड त थिए, तर बसाइ सरेकोले घर चाहिँ देखेको थिएन। गेटमा पुगेपछि मैले भने, घर यहीँ हो, गाडी साइड लगाऊ। उसले त्यसै गर्यो अनि गाडीबाट निस्कन लागेको थियो। मैले भने, ढोका खोलिदेऊ न आदि। आदि बोल्यो, रुक न एकछिन भन्दै आफू निस्केर म निस्कने ढोकानिर आइपुग्यो अनि ढोका खोल्यो। आफ्नो दाहिने हात म भएतिर अगाडि बढायो र हात थाप्यो। म अचम्म परेर हेरिरहेँ। उसले हात देऊ न भन्ने इसारा गर्यो। म आफ्नो हात अगाडि बढाएर उसको हातमा मेरो हात राखिदिएँ। गाडीबाट बाहिर निस्कनै लाग्दा एउटा खुट्टा बाहिर निकालेँ अनि अर्को खुट्टा बाहिर निकालेर टेक्न मात्र के आँटेको थिएँ, भुइँको ढुङ्गामा ठेस लाग्यो र हुत्तिएर म आदिको अँगालोमा पुगेँ। थोरै लाज, थोरै डर र थोरै मायाको महसुस भयो। मुखमा हेर्नै सकिनँ अनि हात फुत्काएर जाउँ न हिँड भन्न सङ्केत गरेँ। उसले हस् भन्ने सङ्केतले मुन्टो हल्लायो अनि हामी दुवैजना अगाडि बढ्यौँ।